नमस्ते साथीहरू, धेरै दिनपछि होइन कि अब यो दिनदिनैको भ्लग अपलोड हुँदैछ आजभोलि चाहिँ। जहिले पनि धेरै दिनपछि, धेरै दिनपछि के भन्नु होइन। अनि भ्लगमा चाहिँ स्वागत गरेँ। अनि घर त हिँड्दै यति बन्यो हो, यति हो घर यसरी बन्यो। दिनानुदिन चाहिँ यो गाउँ होइन, गाउँ हामी जस्तै आएर गाउँ सहर बने होइन। सहरका सबै विदेश गएपछि चाहिँ देश विदेश लागेपछि त्यो चाहिँ के बनेको नि त्यो चाहिँ होइन, युवा नभएको देश बने। अरूको देशमा पसिना बगाउने, देशबाट रेमिटेन्स ल्याएर खाने ठाउँलाई पोर्चुगल भन्छ होइन। त्यही हो। अब ड्युटी हिँडेको, ड्युटी नै झ्याउ लाग्थ्यो ड्युटी। अनि कस्तो नि यो हरियो लुगाले मलाई असर पारेको छ। यो दोस्रो पटक म भन्दैछु साथीहरूलाई। एक दिन यो लुगा लगाएर साथी भेट्न गएको थिएँ। साथी भेट्न जाँदाखेरि साथीले पुरै, साथी पनि त्यस्तो घनिष्ठ मित्र त होइन, र पनि अब साथीसँग काम गरेको पहिला चेपाङले पुरा बोट्याटो रोपिरहेको रहेछ, बोट्याटोको बिरुवा रोपिरहेको रहेछ। छट भनेर मैले एकछिन रोपेको थिएँ। त्यसले गर्दाखेरि अझ जता गए पनि खालि मोबाइल तेर्सै हाल्न मन लाग्ने मलाई चाहिँ। अनि यो मोबाइल तेर्सै हाल्ने बानीले चाहिँ त्यहाँ पनि गएर मोबाइल तेर्साइदिएको थिएँ। अनि टक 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 त्यतिखेर चाहिँ मलाई भिडियो चाहिँ सन्दीप भाइले गरिदिएको थियो, सन्दीप र म गएको थिएँ त्यतिखेर। अनि अरू पनि थिए हजना साथीहरू, दुईजना साथीहरू। अनि त्यो भिडियो चाहिँ लगभग त्यस्तो खासै होइन, लगभग कतिपय भिडियोहरूमा ठिकै भ्युज गएको छ। त्यस्तो भिडियो चाहिँ हेर्दैन होइन। हात गले भ्लग गर्न नि यत्रो झ्याउ लाग्यो। एउटा क्यामेराम्यान मलाई चाहियो, म हिँड्दै गर्छु, मेरो आफ्नो कुरा राख्दै गर्छु होइन, तर हात गले मलाई। अनि त्यो भाइले खिचिदिएको भिडियो लगभग त्यस्तो खालको भ्युज नै गएको छैन, तर मलाई त्यो भिडियोले असर गर्यो म आफैलाई। कता के यो हरियो लुगा, यो हरियो लुगा, यो थाङ्ना साले रिस उठ्ने होइन, यो लगाएर चाहिँ अन्यतिर जान पाउँदैन, घरको छुट्टीमा घर सुत्न पर्छ। ए यार, घर सुतौँ कि उठौँ कि जे जे गरौँ त्यो मेरो पर्सनल लाइफमा यो के भन्छ कम्पनीले बोल्ने कुरा हो र। खराब रिस उठ्यो मलाई, प्रेसर हाई छ फेरि अलिअलि, त्यो हो। अनि अब त्यस्तो भन्छ। एक दिन यसो साथी त्यही गएको थिएँ, एक दिन चाहिँ गइदिउँ त भनेर साथी भेट्न गएको। अनि अर्को एकपटक चाहिँ साँच्चीकै कस्तो हुँदो रहेछ त भ्लग नै गरिदिउँ, रमाइलो हुन्छ भनेर एक दिन के गएको थियो त्यो भिडियोले। एक दिन आउटमा ड्युटी गर्न के गएको थियो, साथीले मलाई ल्याङ गरो। कुरा त्यही हो त सर होइन, किन अगाडि अगाडि हो र। र अब के भन्छ, दिनभरि रातभरि दिनभरि अब गएपछि ड्युटी गरेर थाक्यो, सुत्यो। अब भ्लग गर्ने भनेको बाटो बाटो हिँड्दा त हो, म कहाँ जान्छु, बिहान बेलुका यतै हुन्छ। अनि भ्लग गर्दाखेरि यसरी चाहिँ एक खालको बाटोमा भ्लग बिहानै यसो ठाडो बाटो हिँड्दाखेरि नै खुसी फिल हुन्छ। अब सबैजना टक्क हिँडेको छ। अनि तर हात गर्ने बानी चाहिँ अलिकति खराब हो, न त सब ठिक हो। अनि पछाडिबाट को आयो फेरि एउटा साइडमा, फेरि आज फस्नुभयो भ्लगमा। सधैँ भ्लग गर्ने बेला दिदी होइन, नडराएर जानु, केही नै हुन्न, तपाईँलाई म केही पनि गर्दिनँ। सरोज दाई पनि आउनुभयो पछाडिबाट, स्कुटी गाडी सबैमा हाम्रो सर अगाडि अगाडि होइन। अनि कुरा त त्यही हो, अब गाह्रो पारिरहेको छ, मैले हलचल गर्नु हुँदैन भन्ने हुन्छ। अनि मलाई पैसा चाहिँ त्यसको बाउले दिन्छ, रिस उठ्ने। जम्मा खुद्रुको बेसिक स्यालेरी हालिदिन्छ। बेसिक स्यालेरी वास्तवमा कसैले जाँड खायो भने मैले जाँड खान पुग्दैन, गफ दिएको यो चाहिँ, जाँड त म खान्न नि फेरि, त्यो होइन, त्यो हो। जाँड खान हल्का रक्सी मात्र हो भने जस्तो एक प्याक मात्र हो होइन, त्यो हो, त्यति मात्र। अनि कुरा त्यही हो, के भन्नु, बाँकी समस्या समस्या गरिरहेको छ। अनि कस्तो भने खै के भयो के भयो, आजभोलि मलाई निकै झ्याउ लाग्न थालेको छ। किनकि साथीहरू म कतै हल्लिन हुँदैन होइन, म धेरै सुन्छु, सुनिरहेको छु, त्यो सवालको जवाफ किन दिनु त्यस्तो वाहियात कुराहरूको भनेर मैले यो शान्ति बसेको मात्र। धेरै मान्छेलाई, धेरैजनालाई मेरो चासो हुन्छ, खत्रै पो हो कि जस्तो पनि लाग्छ घरिघरि।
किनकि होइन, चासो गर्नुभन्दा राम्रै कुरा हो त। अनि साथीहरूलाई म त्यही भन्छु, अब धेरै मेरो विषयमा के चासो गर्नु साथीहरू होइन, मेरो विषयमा चासो गरेर कुनै फाइदा छैन। जब मैले हिँडेको बाटो, म हिँडेको ठाउँ तपाईँहरूलाई त्यो चासो गर्नु भने त जुनै बित्छ, तर त्यो थाहा नै हुँदैन तपाईँहरूलाई। किनभने अब देशै छोडेर अथवा विदेश, नेपाल छोडेर अरू देशकै कुरा गर्ने भने 10वटा भइसक्यो कुदेको। अब तपाईँहरूलाई मेरो 10वटा देशमा बसेको ठाउँको दिन दिनको तपाईँहरू सोच्न थाल्नु भने त पागल बन्नुहुन्छ। त्यही भएर नसोच्नुहोस् मेरो बारेमा धेरै म भन्छु। अनि अर्को कुरा, अर्को के भने अब नेपालकै हकमा पनि घुमेको छु, लगभग आधी जिल्ला जति घुमेको छु नेपालको, 77 छ क्या दुइटा थपेर। त्यसो छ। त्यो के जा अब मेरो विषयमा चाहिँ ए कता गए, के भए, कसो, अब नवरी एभ्रिबडी होइन, अरू के भन्नु र, त्यही हो। मेरो बारेमा चाहिँ अब चिन्तै गर्नु परेन। अब यही हो, फोर्जोको खोलाघारी कुदिरहेको छु यहाँनिर। अलिकति इन्कम सोर्सहरू खोज्नु पऱ्यो भनेको सोर्स चाहिँ मिल्दैन होइन सर? होला सर, बिजी हो र? किन आज मसँग भ्लगमा नआउने? आइदिउँ न अलिकति।
मेरो छेउसम्म नजाउनु।
ल अलि पर जाउँ त्यसो भए। मभन्दा अगाडि बस्ने कि पछाडि बस्ने? फेरि मैले त्यसो भनेको फेरि मसँग लुकेर लुकेर आउँछ यहाँनिर। अनि त्यही हो, कराउँदै गयो त यहाँ। जे होस् प्रिय मान्छे होला त्यो। Bom dia, Helena. Sim. Obrigado. यतै आउनु त होइन? होइन? Bom dia भन्छ। भ्लग चलिरहेको। ए हो? ठिकै छ। हामी यहाँनिर छौँ, क्यान्टिन आइपुग्यौँ म, होइन? Bom dia, bom dia, mama. No, video. See, YouTube, YouTube. चुप, चुप, काजा।
गाइस, हाम्रो चाहिँ बुफे टाइम हो। अब म यहाँ चिया लिएर आएर पकाउने हो। Keep watching.
त्यसो भयो, यति हो।
चियामा ठिक छ चिया?
खै चिया खै?
यो मेरो चिया हो, होइन?
कहाँबाट लिएर आएको चिया? खतरा चिया लिएर आएको त।
चियावाली हो, चिया चाहियो भने सम्पर्क गर्नु होला।
चियावालीलाई होइन?
अब म पिउँछु।
पिएर देखाऊ। भयो?
भयो।